मलाई चाहिँ गेस्टको रूपमा मगन डेमा बोलाउनु भएको थियो। अनि हामी चाहिँ बिहानै 9 बजेदेखि रेडी हुन थाल्यौँ।
अनि
9 बजेदेखि रेडी भएर 10 बजे चाहिँ बल्ल हामी घरबाट निस्क्यौँ। यहाँबाट चाहिँ हामी चारजना, म, बडी, बडा अनि दादा निस्केको थियौँ। हाम्रो इभेन्ट चाहिँ वसुन्धरामा भएको थियो। अनि हामी भित्र गयौँ। भित्र पनि कस्तो राम्रो रहेछ। हामी जाँदाखेरि चाहिँ सबैजना आइसक्नु भएको थियो, अलिअलि मात्रै बाँकी हुनुहुन्थ्यो।
त्यो
त्यसपछि चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम सुरु भयो। अनि मलाई हेर्नु न हेर्नु, कागको बिचमा बकुला भन्ने कि बकुलाको बिचमा काग भन्ने। त्यसपछि चाहिँ सबैजना टोलीहरू बिस्तारै आउँदै हुनुहुन्थ्यो।
हाम्रो
चाहिँ वर्षमा एकचोटि मनाइन्छ मगन डे, त्यसैले चाहिँ उहाँहरूको एक वर्षदेखिको गफ सुरु हुन थाल्यो।
त्यसैले
अन्त एक्कासी मेरो नाम चाहिँ स्टेजमा बोलाउनु भयो कि कहाँको त खादा बर्को के के लगाइदिन सुरु गर्नुभयो।
के मेरो पापा चाहिँ प्रेजेन्ट एसएम हो कि उहाँ पल्टनको, अनि एभ्री इयर उहाँहरूलाई केही न केही चाहिँ गिफ्टहरू पठाइराख्नुहुन्छ।
त्यसपछि मेजर साहबले चाहिँ यहाँ सबैजना उपस्थित हुनुभएकोहरूलाई चाहिँ खाता लगाइदिँदै हुनुहुन्थ्यो। खाता लगाइदिइसकेपछि चाहिँ फेरि फोटो खिच्ने कार्यक्रम भएको थियो। यसरी स्न्याक्स लिँदाखेरि चाहिँ ठ्याक्कै मलाई पल्टनको याद आएको थियो। कति धेरै भेराइटीहरू थियो। अनि यो देखेर त मलाई झन् भोक लाग्न सुरु भइसकेको थियो। अनि चाहिँ मैले मेरो भाग लिएर दादासँग गएँ। अहिले चाहिँ मैले दाँतमा यो रिटेनर लाउन थालेको छु। खाने बेला चाहिँ यो झिक्नुपर्छ। हेर्नुहोस् न, मेरो आँखा चाहिँ खानेकुरामै छ है। यस्तो भोक लागिरहेको बेला गम के गम खाइदिएँ मैले। मेरो दाजु पनि के कम, आमामा कति धेरै रोस्ट लिएको हौ दाजु।
मेरो त
दाइले चाहिँ मलाई यहाँ यस्तो फर्काएर मेरो पेजत हान्दै थियो। मैले चाहिँ कभर अप गरेर मिठो मिठो भन्दै थिएँ। हामीले आफैले लेमोनेड बनायौँ कि त्यहाँनिर यो डाइजेस्ट होस् भनेर। त्यसपछि चाहिँ मैले लगेको गिफ्ट चाहिँ मेरै हातबाट दिनु अरे कि, अनि सबैलाई मैले मेरै हातबाट गिफ्ट दिएको थिएँ कि। अनि त्यसपछि चाहिँ single dance, double dance, group dance सबै हुन थाल्यो कि।
अनि
यतातिर चाहिँ आन्टीहरूको गफ हुँदो रहेछ। अनि म पनि बसेर गफ दिन थालेँ उहाँहरूलाई। त्यहाँ ऐना पनि रहेछ। अनि हामीले मिरर सेल्फी पनि लियौँ।
अनि
अब हाम्रो खाना खाने बेला भएको थियो। अनि खानाहरूको आइटम चाहिँ हेर्नु न कति धेरै के, कस्तो मिठो पनि थियो कि यहाँको खानेकुराहरू।
अनि
यसरी सबैजना पल्टनको मान्छेहरू भेट हुँदाखेरि चाहिँ कस्तो रमाइलो हुने कि।
मलाई
सबै अङ्कलहरूले नाच नाच भन्दै हुनुहुन्थ्यो, तर म नाच्दिनँ भनिरहेको थिएँ। स्टेजमा मेरो नाम लिइदिइहाल्नुभयो अनि गएर नाच्नै पर्यो। अनि उहाँ अङ्कललाई चाहिँ मेरो डान्स राम्रो लागेर उहाँले चाहिँ मलाई प्राइज पनि दिनुभयो।
अनि
त्यसपछि चाहिँ हाम्रो घर फर्किने बेला पनि आइसकेको थियो।
अनि।
मैले नाचेर पाएको प्राइज चाहिँ यही हो। हामी फर्किँदाखेरि चाहिँ यस्तो थाकेको थियौँ नि, कुरै नगरौँ, धेरै नाचेर होला।